हुनुपर्छ, जान्नुपर्छ। कानुनी चाहिँ विषयमा हामी अनभिज्ञ रह्यौँ भने हामीले धेरै दुःख पाउँछौँ। कानुनको अज्ञानता क्षमा हुँदैन, होइन? कानुनले सानो ठुलो धनी गरिब भन्दैन। मैले जानिनँ, मैले बुझिनँ, मैले थाहा पाइनँ भनेर पनि छोड्दैन। सामान्यतया यो विषयमा हामीले जानकारी गराउनु पर्ने हुन्छ। विशेष गरेर महिलाहरूलाई अझै यो विषयमा जानकारी नहुने, त्यति चासो पनि नराख्ने, अर्को कुरा घरको कामको व्यस्तता, धेरै कारणहरूले ज्ञान नभएको कारणले पनि धेरै अप्ठ्यारोमा पर्ने भएको हुनाले पनि हामीले यो टपिक्स राखेको यो उपप्रमुखसँग महिला कार्यक्रम अन्तर्गत, किनभनेदेखि अहिले चाहिँ उपप्रमुखहरूलाई होइन न्याय सम्बन्धी चाहिँ जिम्मेवारी दिएको छ। त्यस कारणले त्यहाँ आइरहँदाखेरि दिदीबहिनीहरूले नजानेर थाहा नपाएर कुनै बस्न नहुने विषयमा साँची बसिदिने, गर्न नहुने ठाउँमा सही गरिदिने, अनि त्यसको चाहिँ परिणाम त त्यहाँ होइन आउँछ, के हो उसलाई बोलाउँछ त्यहाँ हामीले होइन, मैले थाहा पाइनँ, मैले जानिनँ, मैले पढ्न जानिनँ भनेर त छोड्ने कुरो भएन। त्यस कारणले पनि यो विषयमा सामान्य ज्ञान चाहिँ हुनपर्छ भन्ने हिसाबले अब मलाई त थाहा थिएन, सानो सही हो गरिदेऊ न, तपाईँले यति गरिदिँदाखेरि मलाई यो यो फाइदा हुन्छ, मेरो समस्या हल हुन्छ भन्ने किसिमको कुरा राख्ने। अनि महिलाहरूले अब होला त नि बहिनीले सानो सहीले सही त सानो ठुलो हुँदैन नि, हुन्छ होइन, जत्रो भए पनि त्यसको काम त त्यही नै हो नि, तर सानो सही हो, सानो लेप्चा हो, लगाइदेऊ न भनेर चाहिँ ठुलो समस्यामा पर्ने भएको हुनाले पनि यो कानुनी सचेतना हामीले विगतका वर्षहरूबाट सञ्चालन गर्दै आइरहेको छ। र कानुनको विषयमा अहिले गीताजीले र अरू पनि हुनुहुन्छ होला, उहाँहरूले तपाईँहरूलाई सुसूचित गराउनुहुनेछ। तपाईँहरूले विषयवस्तुमा केन्द्रित भएर पक्कै पनि यो प्रशिक्षण कार्यक्रमलाई सफल बनाउनुहुनेछ। तपाईँहरूले आफूले जानेको धेरै कुराहरू, नजानेको कुराहरू, राम्रोसँग नबुझेको कुराहरू तपाईँहरूले अन्तर्क्रियात्मक ढङ्गले चाहिँ नि यो कार्यक्रमलाई पक्कै पनि हाम्रो प्रशिक्षकज्यूहरूले सञ्चालन गर्नुहुनेछ। सायद उहाँहरू आउँदै हुनुहुन्छ होला। नजानेको कुरा, नबुझेको कुरा राम्रोसँग सोध्नु होला, तपाईँहरूले अप्ठ्यारो नमानिकन सोध्नु होला, बरु थोरै सिक्नु होला, थोरै बुझ्नु होला। तपाईँले सिक्न खोजेको, बुझ्न खोजेको कुरामा तपाईँहरू प्रष्ट हुनुहोला। तपाईँहरूले जानिसकेपछि, तपाईँहरूले बुझिसकेपछि आफ्नो घरमा होइन, घर परिवारलाई त्यो विषयमा चाहिँ जानकारी गराउने, आफ्नो टोलमा जानकारी गराउने, तपाईँहरूले यसरी चाहिँ समाजलाई सुसूचित गरेर पक्कै पनि अगाडि बढाउनुहुनेछ भन्ने कुरोमा म विश्वस्त छु होइन। हामीले सामान्यतया जान्न पर्ने विषयहरू हुन त अहिले प्रशिक्षकज्यूहरूले बताउनुहुनेछ, फेरि पनि सामान्य हिसाबले जान्न पर्ने कुरा होइन, जस्तै अहिले देवानी कानुन आएको छ। देवानी कानुनमा चाहिँ धेरै कुरोहरू परिवर्तन, पहिला मुलुकी ऐन थियो होइन, 74मा यो चाहिँ प्रमाणीकरण भयो, राष्ट्रपतिज्यूद्वारा प्रमाणीकरण भयो, त्यो पछि 75को भदौ 1बाट चाहिँ देवानी कानुन लागू भएको छ। त्यो विषयमा के छ भने हामीले जान्न पर्ने कुरा, पहिला पहिला बालबालिका हामी 16 वर्षसम्मकोलाई बालबालिका भन्थ्यौँ, तर अहिले 18 वर्षकोलाई बालबालिका भनिन्छ। त्यो विषयमा हामीले जान्न पर्ने कुरा सामान्यतया सामान्य ज्ञान हो यो। त्यसै गरेर विवाहको कुरा, विवाह तपाईँहरूले सबैलाई थाहा भएको कुरा होइन। युरोपियन समाजमा विवाह एउटा सम्झौताको रूपमा लिने गर्छ भने हामी नेपाली समाजमा हिन्दू संस्कार अनुसार हामी यसलाई चाहिँ धार्मिक सामाजिक परम्परा होइन संस्कारको रूपमा लिने गर्छ। तर यो चाहिँ पहिला पहिला बहुविवाह गर्न पाइँदैन, पहिला पनि गर्न पाउने थिएन बहुविवाह, अहिले पनि गर्न पाउँदैन, त्यही त हो नि भन्ने लाग्ला। तर पहिला पहिला बहुविवाह गर्न पाइँदैन थियो, गरिहाल्यो भनेदेखि उसलाई चाहिँ जरिवाना हुन्थ्यो, कैद हुन्थ्यो, त्यो पछि दोस्रो तेस्रो पत्नीको चाहिँ दर्जा चाहिँ कायम हुन्थ्यो। तर अहिले चाहिँ त्यो हुँदैन है, त्यो बदल पनि हुन्छ। जरिवाना कैद त पहिला पनि थियो, अहिले पनि जरिवाना पनि हुन्छ, कैद पनि हुन्छ, तर त्यो विवाह बदल हुन्छ। त्यो चाहिँ काउन्ट त्यो दोस्रो तेस्रो श्रीमतीको कल्पना गरेको छैन है। यो विषयमा हामीले जान्न पर्ने हुन्छ। त्यसकारण तपाईँहरूले जानकारी गराउने विषय, तर फेरि दोस्रो विवाह गर्नै नपाइने भन्ने विषय पनि छैन। केही केही विषयहरू जस्तै सम्बन्ध विच्छेद भयो भने गर्न पाउने भयो, माना चामल लिएर छुट्टै बस्यो भने सम्बन्ध के अरे विवाह गर्न पाउने भयो, मृत्यु पति वा पत्नीको मृत्यु भयो भने चाहिँ पाउने पाटो अर्कै हो, होइन भने त्यो पाइँदैन। गरिहाल्यो भने सजाय पनि हुन्छ, कैद पनि हुन्छ र त्यो बदल हुन्छ। यस्ता विषयहरू हामीले जान्न पर्ने विषयहरू छन् होइन। त्यसकारण अब जस्तै अहिले अर्को विषय देवानी कानुनको पाटो अलग पाटो छ, सँगसँगै अहिले उपप्रमुखहरूलाई न्यायिक समितिको संयोजक बनाइदिएको छ। यो न्यायिक समिति।
भनेको के हो भन्ने विषयमा पनि तपाईँले चाहिँ जानकारी लिन पर्ने हुन्छ, किनभने दुईवटा विषयहरू न्यायिक समितिलाई दुईवटा विषयहरू चाहिँ अधिकारहरू दिएको छ। एउटा चाहिँ मेलमिलाप मात्रै गराउन पाउने, एउटा चाहिँ निर्णय नै गर्न पाउने अधिकारहरू दिएको छ। जस्तै तपाईँहरूको अथवा तपाईँहरूको वरिपरिको तपाईँहरू त्यहाँ नेतृत्व तहको महिलाहरू हुनुहुन्छ, आमा समूहको, माछापुच्छ्रे आमा समूहको अध्यक्षदेखि सदस्यज्यूहरू यहाँ हुनुहुन्छ, तपाईँहरू जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ। त्यस कारणले तपाईँहरूले जानेर अरूलाई बुझाउने कुरो हो। समाजमा धेरै कुराहरू हुन्छन्, जस्तै न्यायिक समितिको विषय कुन कुन विषयहरू, कुन कुन विवादहरू आयो भने न्यायिक समितिमा जाने, होइन, कुन कुन विवादहरू आयो भनेदेखि त्यहाँ गयो भने समस्या समाधान हुन्छ भन्ने विषयमा तपाईँहरूले जानकार भएपछि तपाईँहरूको वरिपरि त्यस्ता समस्याहरू आयो भने तपाईँहरूले नेतृत्व गरेर लिएर आउन सक्नुहुन्छ नि। त्यस कारण यो विषयमा पनि जानकार हुनुपर्छ। जस्तै तपाईँहरूले यो मानव चामल, होइन, नाबालक छोराछोरीको पति पत्नीलाई इज्जत अमल अनुसार खाना लाउन दिएन भन्यो भने न्यायिक समितिमा आउने, ज्येष्ठ नागरिकलाई राम्रोसँग हेरचाह पालन पोषण भएन भने पनि न्यायिक समितिमा आउने, होइन। त्यस्तै गरेर नियम विपरीत झ्याल राख्यो भने, होइन, बलेसीको पानी खस्यो भने, यी यस्ता निकासको कुरा रह्यो, होइन, घर बहालको कुरा रह्यो, यी विषयहरू छन् भने हामीले निर्णय गर्न पाउँछ, होइन। तपाईँहरू त्यो विवादहरू लिएर त्यहाँ आइसकेपछि निर्णय गर्न पाउँछ। चित्त नबुझेको पक्ष चाहिँ जिल्ला अदालतमा पुनरावेदनमा जाने विषय रह्यो। तर हामीले त्यहाँ आउने बित्तिकै निर्णय गर्दैनौँ, हामीले सकेसम्म दुवै पक्षलाई बोलाएर मेलमिलापको माध्यमबाट मिलाउन खोज्छौँ। कसै मिलेन भने मात्रै निर्णय गर्ने विषय रहन्छ। त्यो बाहेक 11वटा विषयमा हामीले मेलमिलाप मात्रै गर्छौँ। मेलमिलाप हुन सकेन भने सम्बन्धित निकायमा जिल्ला अदालतमा हामी पठाइदिन्छौँ, होइन। जस्तै अर्काको बढी मात्रामा आउने भनेको विषय पनि यिनै हुन्, सास सिमानाको कुरा है। अब जग्गा लियो, सिमाना मिल्दैन, मिचेको हुन्छ, के हुन्छ, अनि त्यस्तै गरेर अर्काको चाहिँ जग्गामा घर टहर अथवा संरचना बनायो भने, होइन, फोहोर मैलाको विषयलाई लिएर, सामान्य कुटपिटको विषय लिएर अर्काको घरमा अनाधिकृत रूपमा प्रवेश गर्यो भने, होइन, यस्ता विषयहरू, बाली नोक्सानी, पशुपन्छीले बाली नोक्सानी गर्यो भने, यस्ता विषयहरू छन् भने पनि पोखरा महानगरपालिकाको न्यायिक समितिमा। हुन त अरू पनि विषयहरू लिएर तपाईँहरू आउन सक्नुहुन्छ। हामी जनप्रतिनिधि तपाईँहरूले नै निर्वाचित गरेर पठाएको, तपाईँहरूको समस्या, तपाईँहरूको विवादहरू के छन्, तर पनि हामीलाई चाहिँ दिएको अधिकार क्षेत्र यो हो। त्यो बाहेक पनि आयो भने हामी चाहिँ त्यहाँ छलफल गर्छौँ, मिलाउने कोसिस गर्छौँ, होइन। सबैभन्दा ठुलो त मेलमिलाप हो, मेलमिलापको माध्यमबाट हामी त्यसरी जाने गर्छौँ। महिला कार्यक्रमको चाहिँ नि हाम्रो जनप्रतिनिधि साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले त्यस्ता केही होइन, जस्तै कोही हामीले विशेष गरेर 4 प्रकारको महिलाहरूलाई चाहिँ नि लक्षित वर्गमा राखेका छौँ। यी 4 प्रकारका महिलाहरू भनेको एकल महिलाहरू। एकल महिला भनेको फेरि तपाईँहरूले यो विषयमा नै बुझ्नुहोला, एकल महिला पनि धेरै प्रकारको हुन्छ। कोही विवाहै नगरिकन बसेको, कोही विवाह भएर सम्बन्ध विच्छेद गरेर बसेको, होइन, कोही श्रीमान बितेको, कोही चाहिँ नि माना चामल लिएर बसेका, यी सबै एकल महिलाहरूको चाहिँ उसमा पर्छ। उहाँहरूलाई प्राथमिकतामा राख्यौँ, तर आर्थिक अवस्था चाहिँ कमजोर हुन पर्यो। एकल महिला छ, असम्पन्न छ भने उहाँहरूलाई अब त्यो आवश्यकता परेन। त्यस्तै गरेर हिंसा पीडित महिला, द्वन्द्व पीडित महिला, अपाङ्गता रहेको महिला वा अपाङ्गता रहेको परिवारलाई पाल्न पर्ने महिला, विपन्न वर्गका महिलालाई चाहिँ हामीले लोन दिन्छौँ। रु 1 लाखसम्म हो भनेदेखि चाहिँ नि 3%मा हामी लोन दिन्छौँ बिना धितो। धितो भनेको हाम्रो जनप्रतिनिधि साथीहरू हो है, उहाँहरूले चिनेको हुन्छ, यो महिलाले गर्न सक्छ, यो महिला कागजपत्र त पुर्याउनै पर्ने हुन्छ, तर यो महिलाले यो खालको समस्या छ, उहाँले गर्न सक्नुहुन्छ भनेर उहाँहरूले छनौट गरेर वडा अध्यक्षले चाहिँ सिफारिस गरेर पठाउने पाएको छन्। अब 1 लाखभन्दा माथि हो भने 5%मा हामी दिन्छौँ। त्यो बाहेक अन्य महिलाहरू हुनुहुन्छ, अन्य वर्गका महिलाहरू हुनुहुन्छ, त्यो क्राइटेरियामा नपरेका महिलाहरू हुनुहुन्छ भनेदेखि उहाँहरूलाई चाहिँ नि एक चाहिँ उद्योग सञ्चालन गर्न चाहनुहुन्छ, एकजना उद्यमी महिलाले 10जनालाई रोजगार दिन्छ भने हामी उहाँहरूलाई पनि लोन प्रवाह गर्छौँ। अझ हामीले 15 लाखसम्म एउटा त्यो उद्योगको लागि 15 लाखसम्म हामीले चाहिँ दिएका छौँ। यी यस्ता विषयहरू छन्। त्यसकारण तपाईँहरू जनप्रतिनिधि महिलाहरूसँग जानुहोस्, वडा कार्यालयमा जानुहोस्। हामीलाई यो वर्ष यो हाल अहिले योजना तर्जुमा गर्ने बेला भइरहेको छ, वडा वडामा योजना तर्जुमाको कार्यक्रमहरू सञ्चालन भइरहेको छ। तपाईँहरू आफ्ना त्यस्ता महिला दिदीबहिनीहरू केही विषयहरू छन् भने यहाँ ज्येष्ठ नागरिक मञ्चको अध्यक्षज्यू पनि यिनै कुराहरू गरेँ। महिलाहरूको समस्या धेरै छन्, समस्याहरू गहिरै छन्, चुनौतीहरू पहाडै छ, तर ती समस्याहरूको चाहिँ सामना गर्दै, समाधान गर्दै, चुनौतीहरूको चाहिँ सामना गर्दै।